होइन, दुनियाँ चिजमा लागेर अनि यो साइन्सको कुरामा मान्छेले ल मलाई चाहिँ यो चिजमा चाहिँ रिसर्च गर्नु मन छ, यो चिजमा रिसर्च गर्नलाई चाहिँ मलाई यो चाहिँ बाहिरतिर सुनिन्छ नि 4 लाख रुपियाँ खर्च गरेर यो बनायो भनेर, त्यो त उसलाई कसैले प्रोभाइड गरिदिनु पर्थ्यो नि त। उसले इलेक्ट्रिक कार बनायो कि बनायो, त्यो प्रोभाइड गरिदिने ठाउँ भयो भने त हामी त जान्थ्यौँ होला नि त दौडेर कुदेर। हामी बच्चा बेलामा त्यो गाडीको त्यो डाइनोमो झिकेर पङ्खा बनाउँदाखेरि अनि त्यो गाडी भत्को त्यो फुटाल्नु पर्थ्यो नि त, त्यो डाइनोमो झिक्नलाई, त्यो डाइनोमो एउटा त्यो मोटर झिक्नलाई त्यो गाडी नै फुटाल्नु पर्थ्यो। त्यो चिज त बाहिर किन्न पाइन सकिन्छ नि त।
यो मैले पहिला पनि भनेको छु, अन्तरिक्षमा पुगेको छ। Can you believe this? यत्रो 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 सेटेलाइट अन्तरिक्षमा पुगेको छ।
हो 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 हो।
सक्छौँ नि त गऱ्यो भने त, होइन त? त्यसै कारण मैले यो एउटा सेटेलाइट मगाएर यहाँ राखेको छु, होइन?
अनि त्यो चिजहरू तपाईँको हो
बारम्बार मलाई याद दिलाउनको लागि हामीले सक्छ रहेछौँ भनेर, होइन?
सक्दो रहेछ।
Sorry, you were saying.
अनि त्यो चिज चाहिँ तपाईँको हरेक गाउँपालिका नगरपालिकामा पनि हुनसक्छ, यो काठमाडौँमा मात्रै होइन क्या, सबै ठाउँमा गर्न सकिने चिज हो, इजिली गर्न सकिने चिज हो, धेरै इन्भेस्टमेन्ट चाहिँदैन, एउटा वेयर हाउस जस्तो मात्रै बनाइदिए पुग्छ क्या, त्यो पछि आफै हुँदै गर्छ क्या त्यो चिज।
अरू को कोलाई भेट्नु मन छ त?
अहिले हामीले भेटी नै रहेछौँ सबै यस्तै यस्तै मान्छेहरू मात्रै भयौँ। हाम्रो चाहिँ के छ धारणा भन्दाखेरि जोसुकै काठमाडौँको मेयर होस्, काठमाडौँको मेयरले चाहिँ यो महावीर पुन जस्तो मान्छे, गोविन्द केसी जस्तो मान्छे, सन्दुक रुइत जस्तो मान्छे, सन्ध्या खनाल जस्तो मान्छे, रविन्द्र पुरी जस्तो मान्छे, होइन, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ कन्सल्टेन्ट राख्न सक्नु पर्थ्यो नि, सक्दैन न। अनि उहाँहरूले दिएको आइडियाले त मजाले काम गर्न सकिँदो रहेछ त। पुरै एकजना डम्बो नै बसेर पनि उसले चाहिँ आइडिया जेनेरेट गर्ने मान्छे राम्रो असल छान्न सक्नु पर्यो। फेरि अघि मैले भनेको थिएँ नि, हामीले राखेको कन्सल्टेन्टले नै पनि उल्लु बनाउन सक्नु भएन क्या, त्यो चाहिँ स्टडी गर्नु पर्यो को मान्छे साँच्चीकै असल छ। तपाईँले कोही मान्छेको 10 वर्षको हिस्ट्री हेर्नुभयो भने त थाहा हुन्छ नि त यो मान्छे असल हो कि खराब हो भनेर। यो लेभलको मान्छेहरू त कन्सल्टेन्ट राखेर दुनियाँ काम गर्न सकिन्थ्यो नि त, धेरै थोक गर्न सकिन्थ्यो। यादवलाल कायस्थ चिन्नुहुन्छ?
Please educate me.
उहाँले चाहिँ उहाँहरू आफ्नो साथीभाइ जम्मा गरेर उहाँले चाहिँ हराएको मूर्तिहरू खोज्नुहुन्छ होइन, अनि ढुङ्गे धाराहरू कुनमा जमिसकेको सफा गर्नुहुन्छ, अनि कुनै कुनै चैत्यहरूमा मूर्तिहरूमा मान्छेले पसल खोलिदिएको हुन्छ, त्यो सफा गराउनुहुन्छ, त्यो प्रिजर्भ गर्नुहुन्छ। त्यो काम त सरकारले गरिदिनु पर्थ्यो नि त। उहाँहरू एक्लै यत्रो जानुहुन्छ, आर्कियोलोजीको अफिसमा जानुहुन्छ, हनुमान ढोकाको अफिसमा जानुहुन्छ, महानगर जानुपर्छ, जानुहुन्छ गरिदिनु भनेर। त्यस्तो मान्छे त महानगरमा कन्सल्टेन्ट हुनुपर्थ्यो नि त। यादवलाल कायस्थ जस्तो मान्छे त खासमा कन्सल्टेन्ट भएर उसले चाहिँ ल अनि केटाहरूले जुन गरिरहेका उहाँले कहिलेकाहीँ डोनेसन लिनुपर्छ, कहिलेकाहीँ के गर्नुपर्छ, यो चिज प्रिजर्भ गर्ने काम कोही मान्छेले गरिरहेछ भने त त्यो मान्छे त्यो काम सरकारको थियो र सरकारले सकेन, हामीसँग आइडिया छैन भनेपछि यस्तो मान्छे त कन्सल्टेन्ट लिन सक्नु पऱ्यो नि त। मसँग कुनै आइडिया छैन अरे, सपोज यो विषयमा एउटा विषयमा चाहिँ मसँग केही आइडिया छैन भने त त्यसको लागि त कन्सल्टेन्ट राख्ने हो नि त, असल मान्छे राख्ने हो नि त, कसले साँच्चै गर्न सक्छ त्यो मान्छे राख्ने हो नि त। डिजिटल कहीँ केही भएको छैन। तपाईँको यो स्याङ्जाको वालिङ डिजिटल भयो होइन, यो तपाईँको घरबाल कर सम्पत्ति करहरू तिनीहरूलाई चाहिँ मोबाइल एपबाट सकिन्छ काठमाडौँमा होइन। यो 3 महिनामा तपाईँको डाटा एन्ट्री गरेर मजाले बसेर तपाईँको सम्पत्ति कर, घरबाल कर, दुनियाँ कर मजाले तिर्न सकिन्छ। जन्म दर्ता बिहे दर्ता दिने केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई नै हेर्नु पऱ्यो नि त त्यो लाइभ। त्यो एउटा चाहिँ अरू बाँकी सबै फर्म भरेर सबै फर्म भरिसकेपछि त्यो एउटा कामको लागि त्यहाँ जाने कि त्यो आफै सर्भिस दिन घर आउने, त्यो गर्न सकिन्छ नि। कुमार के अरे हाम्रो नरसिंह व्यञ्जनकारजी हुनुहुन्छ, ललितपुरको वडा नम्बर 10 को वडाध्यक्ष हो उहाँ। लगातार 50 वर्षदेखि स्वतन्त्र जित्नुभएको है, उहाँ कुनै पार्टीबाट होइन, स्वतन्त्र जित्नुभएको। उहाँले के गर्नुहुन्छ भन्दाखेरि कसैको घरमा बच्चा जन्मियो भने उहाँ त जन्मदर्ताको अहिले 82 वर्षको बुढो मान्छे हो, त्यो पेपर लिएर जानुहुन्छ, ल जन्मेको रहेछ यो फर्म भरौँ त अहिले भर्खरै जन्मदर्ता दिन्छु भनेर, ल के हो बिहे गराएर रहेछौ नि त, ल यो राख, उहाँ आफै घरमा गएर दिन सक्नुहुन्छ 82 वर्षको मान्छे भनेपछि। यहाँ सकिँदैन। दराजले 50 रुपियाँको पेन घरमा डेलिभर गर्न सक्छ, नगरपालिकाले गर्न सक्दैन, गाउँपालिकाले गर्न सक्दैन, सकिन्छ नि त। तपाईँको सबै चिज केले गर्दा भयो, ब्याङ्कहरू अलिकति एक्टिभ भयो र मलेखुमा मैले सुन्तला किन्दाखेरि यहाँ एटिएममा पैसा रहन्छ, अब अनलाइन त छैन होला भनेको हाँसेर यसरी क्युआर कोड फर्काइदिनु भयो क्या, म त छक्कै परेँ होइन। ब्याङ्कहरू प्राइभेट संस्थाहरू एक्टिभली यो चिज गर्न सक्यो, देश पनि सानो छ, तँ कहाँ तँ गर्न सकिन्छ क्या यहाँ कामहरू। यो चिजमा चाहिँ सरकारले पनि त यो चिजहरू मजाले गर्न सकिन्थ्यो नि त, धेरै समय लाग्दैन क्या, 3 महिनामा डाटा एन्ट्री गरेर त्यो अनलाइन गर्न सकिन्छ, स्मार्ट बनाउन सकिन्छ।
तपाईँको गाडीमा जिपिएस सिस्टम छैन गाडीमा, बाइकहरूमा होइन। तपाईँको त्यसले गर्दाखेरि तपाईँ गुगल म्यापमा के हुन्छ, ट्राफिक यहाँदेखि यहाँ जाँदाखेरि बाहिरतिर रातो हरियो देखाउँछ नि ट्राफिक जामहरू, किनभने त्यहाँ एन्ड्रोइड र यो के अरे आइफोनको के आइओएस योबाट डाटा चाहिँ हरेक सेकेन्ड गइरहेको हुन्छ।
आइफोन, आइओएस।
त्यो हिसाबले चाहिँ उनीहरूले गुगल म्यापले चाहिँ यो डाटाहरू दिन्छ, कहाँनिर बढी जाम छ कहाँनिर कम। तर यहाँनिर गाडीहरूमै जिपिएस सिस्टम सबैमा भएको भए त तपाईँसँग त एकुरेट डाटा आउँथ्यो नि त। तपाईँको चोरी सोरी हुन पनि बचिहाल्थ्यो, तपाईँको कहीँबाट केही हरायो भने पनि यहाँनिर रहेछ भन्ने थाहा हुन्थ्यो, तपाईँले ट्र्याक गर्न सकिन्थ्यो, तपाईँ कुन रुटमा जाँदाखेरि चाहिँ बेस्ट हुन्छ, कहाँनिर चाहिँ बढी जाम छ भनेर त गाडीमा जिपिएस सिस्टम हुन सक्थ्यो नि त। त्यो त किन हाल्न सकिन्थ्यो नि त। अहिले अब हेर्नु है, अहिले जिपिएस सिस्टम बोकेर घर घर जानुपर्छ, ल यो 2500को जिपिएस सिस्टम हाल्नु भनेर मान्छेलाई लोभ लाग्छ। त्यो 2 लाखको बाइक किन्दाखेरि नै त्यो 2500को हालिदिएको भए त लोभ लाग्दैन थियो नि त।
अहिले आएर भन्दाखेरि केही मेजर समस्याहरू छन्, केही माइनर समस्याहरू छन्, केही समस्याहरू फ्युचरसम्म नै रहनेछन् होइन।
माइनर सल्भ गर्न सकिने हो सबै समस्या, फेरि सल्भ गर्न नसकिने समस्या यहाँ एउटा पनि छैन।
एउटा मैले अस्ति भनेको थिएँ कि होइन, संसारको सबसे धनी व्यक्तिले एउटा सिम्पल कुरा गरेर रहेछन् क्या,
हजुर हजुर।
आफ्नो कोठा नि होइन, अथवा आफ्नो घरै भनौँ न होइन, सफा गर्नु मन छ भने नि होइन, त्यो 3 वर्ष लगाएर पनि गर्न सकिन्छ, 3 महिना लगाएर पनि गर्न सकिन्छ, सफाइ गर्छु भने 3 घन्टामा पनि सफा गर्न सकिन्छ।
सकिन्छ सकिन्छ।
त्यो गर्ने कि नगर्ने त्यो इच्छा मात्र हो, त्यो चाहना मात्र हो।
हो, जस्तै कुनै नगरपालिका 3 वर्षमा डिजिटल भयो, कुनै 3 महिनामा भयो नि त होइन। अब त्यो त गऱ्यो, अब कति कति गतिमा गर्ने त, यसलाई कति समय दिने, यो चिजमा चाहिँ कति अल्छी नलागिकन होइन हरेक दिन कामै गर्ने हो भनेर बस्यो भने त सकिन्छ नि गर्न। धेरै ठुलो समस्या नै होइन नि, कत्रो छ र भने 49 स्क्वायर किलोमिटर हो जम्मा काठमाडौँ महानगरपालिका, सानै छ त। सकिने देशैमा पुरै गर्न सकिन्छ भनेपछि यो त के, यो मजाले गर्न सकिने ठाउँ पनि
म्युजिक करियरलाई ब्रेक हो।
त्यो। अब यसलाई चाहिँ म्युजिक करियरलाई चाहिँ ब्रेक हो कि के हो भन्ने कुरा चाहिँ म यो अहिले भन्न सक्दिनँ। ब्रेक चाहिँ ब्रेकै त कसरी हुन्छ, त्यो आत्मामा बसेको चिज ब्रेक कसरी हुन्छ होइन। अब यो कुन तरिकाले गर्न सकिन्छ, के छ आचार संहितामा के छ होइन।
पज।
शनिबार चाहिँ गीत बनाउन पाइन्छ कि पाइँदैन होइन, किनभने शनिबार त छुट्टी त सबैको हुन्छ नि त होइन। अझ यो छुट्टीको कुरामा पनि हाम्रो सोचाइ भनेको यो 2 दिन हप्ताको 2 दिन छुट्टी हुनुपर्ने भन्ने।
यसमा के छ यार, यसमा के छ यार, यसमा शनिबार आइतबार भन्ने कुरा अस्ति धेरैजना साथीहरूसँग कुरा हुन्छ, आइतबारको एक दिन त चाहिन्छ यार भन्ने साथीहरूको पनि कमी छैन होइन।
तपाईँको 365 दिनमा जसले चाहिँ एक दिन पनि काम गर्दैन नि त्यसले चाहिँ के भन्छन् भन्दाखेरि 2 दिन बिदा भयो भने त केही कामै हुँदैन, त्यस्तैले भन्ने हो। जसले साँच्चीकै काम गर्छ नि तिनीहरूले हप्ताको एक दिनमा पनि धेरै ठुलो काम गर्न सक्छन् क्या। तपाईँको 2 दिन बिदा धेरै हिसाबले चाहिन्छ क्या, 2 दिन बिदा चाहिन्छ। अझ मेरो सोचाइ भनेको 2 दिन बिदा प्लस शुक्रबार चाहिँ पब्लिक ट्रान्सपोर्ट र साइकल मात्रै, अरू यो प्राइभेट गाडी बाइकहरू बन्द गरेर त्यो लेभलको पब्लिक ट्रान्सपोर्ट चाहिँ हुनु पऱ्यो है।
त्यो चाहिँ किन यार फेरि
त्यो चाहिँ त्यो तपाईँको यो कल्चर डेभलप गर्नलाई भनेको 3 दिन तपाईँको ओपन भयो नि त, त्यसले गर्दाखेरि तपाईँको यहीँ लोकल टुरिज्म पनि बढ्यो, बाहिरको टुरिज्म पनि बढ्यो। 3 दिन चाहिँ एकदमै ह्यासल फ्री नै हुन्छ क्या त्यो भनेको। शुक्रबार शनिबार आइतबार चाहिँ, शनिबार आइतबार त बिदै भइसक्यो, भएपछि त्यहाँ त्यति धेरै जाम हुने कुरो भएन। शुक्रबार एक दिन चाहिँ सुरु गर्न सकियो क्या। तपाईँले पब्लिक ट्रान्सपोर्ट मात्रै युज गर्ने भनेपछि जसले चाहिँ यो कुरा बुझ्दै जान्छन् त्यसले त होइन यार यो गाडीभन्दा त पब्लिक ट्रान्सपोर्टमा सजिलो हुँदो रहेछ भने चाहिँ कल्चर डेभलप।
यसमा चाहिँ अब यो फारफेच आइडिया भयो होइन, आइडिया कुरा गर्नु त केही ठुलो कुरै भएन होइन यसमा होइन। अगेन फ्री मार्केटकै कुरा भनेको थिएँ नि मैले होइन, मसँग गाडी छ भने मैले चलाउनु पाउनु पऱ्यो होइन। एउटा बेसिक कुरामा चाहिँ होइन, एउटा सिम्पलेस्ट भन्दा सिम्पलेस्ट कुरामा चाहिँ मैले अस्ति पनि भनेको थिएँ होइन, पछाडि बस्ने व्यक्तिले हेलमेट लाउनु पऱ्यो होइन, त्यो एउटा सिम्पल कुराबाट सुरु गर्न सकिन्छ कि होइन। त्यसले कति ज्यान बच्छ त्यो अनगिनत छ त्यो होइन, फेरि हटायो होइन।
पहिला बिचमा थियो, फेरि हटायो।
फोहोर फाल्ने कुरामा पनि सिम्पलभन्दा सिम्पल कुरा अघि नै हामीले कुरा गऱ्यौँ नि होइन, धेरै साथीहरूलाई पनि भन्ने भनेर कोही मलाई लाग्छ एटलिस्ट मेरो सर्कलको कोही साथीहरू हुनुहुन्छ भने होइन, जो एकदमै सेलिब्रिटी स्ट्याटसका हुनुहुन्छ होइन, एकदम फेमस हुनुहुन्छ नि होइन, उहाँलाई कसैले फोन गरेर होइन, गभर्मेन्टले फोन गरेर चाहिँ हामी एउटा पिएससी बनाउँदैछौँ यार, मान्छेलाई के अरे दुई किसिमको फोहोर भयो नि हामीले, एउटा वेट एउटा ड्राई होइन, यसरी चाहिँ हामी दुईवटा दुईवटा चाहिँ यसरी चाहिँ गरौँ भनेर एउटा पिएससी बनाउँ भनेर गभर्मेन्टले फोन गर्यो भने कोही पनि साथीले नाइ भन्नु हुँदैन होला कि होइन।
ड्राई। हजुर, हो हो।
हात धुने कुरामा सिम्पल कुरामा होइन, साबुन पानीले हात धुउँ भन्ने कुरामा कसैले नाइ त भन्दैन नि त होइन।
नेपालीहरू सबभन्दा बढी टेर्ने जनसङ्ख्या चाहिँ हो है। हर्न नबजा भनेपछि बजाएन कसैले,
एक्ज्याक्टली सब बजाएन होइन, भ्याक्सिन लाउँ भने सबैले भ्याक्सिन लगायो नि त होइन त।
लगाए लगाए।
होइन, हामी सबैले भ्याक्सिन लगायौँ नि त होइन।
हो
सो सिम्पल कुरामा यसरी चाहिँ हामीले गरिदियौँ भने मात्र होइन, सुरुवात त्यहीँबाट गर्न सकिन्छ कि होइन।
हो
सिम्पलभन्दा सिम्पल कुराबाट सुरुवात गरेर चाहिँ त्यो अहिले पनि फ्री छ। म त मजाले भन्छु, आवाज छ होइन, आवाज चाहनुहुन्छ म फ्री दिन्छु आवाज होइन, चलाउनुहोस् रेडियोमा जिङ्गल बजाउनु मन छ भने होइन, पिएसएको लागि हुन्छ नि होइन, जनमानिसमा चाहिँ के अरे सजिलो हुन्छ भने होइन, अथवा के कुरा चाहिँ पुर्याउनु छ भने, अथवा मुहार छ होइन, साथीभाइहरू छन् अलिकति, अब बालेनलाई मैले फोन गरेर भने होइन, बालेन यति गरिदिनु पऱ्यो यार, यो त सबैको लागि जनमानिसको लागि चाहिँ यो राम्रो हुन्छ भनेर भने you will not say no होइन।
हो
यस्तो कुराहरू चाहिँ सुरुमै चलाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि होइन।
हो हो
बेसिकभन्दा बेसिक कुरा कि मनसुने कुरा कहाँ हुन्छ भन्दाखेरि देशको सबसे विकट ठाउँमा पनि जाँदाखेरि नि होइन, यसो हेर्नुपर्छ चारैतिर होइन, ऱ्यापरहरू फालिएका हुन्छन् कि त्यो देख्दाखेरि नै थाहा हुन्छ कि हामी कहाँ छौँ भनेर होइन।
हो हो
अघि नै सुरुवातमा त्यही कुरा गरेका थियौँ नि हामीले होइन, बेसिक लेभलबाट एडुकेसन सिस्टमको बेसिकभन्दा बेसिकबाट नै हामीले मान्छेलाई सिकाउन थाल्यौँ भने होइन, त्यही 30 वर्षको जुन कुरा छ नि, ठ्याक्क हाम्रो उमेरमा जब अहिले जन्मिने बालबालिकाहरू पुग्छन् नि होइन, त्यतिखेर उनीहरूलाई हामीले यो भन्नै पर्दैन कि यो कुराहरू हामीले गरेको कुरा एब्सोल्युट भइसकेको हुन्छ।
हो। हाम्रो यो नेपालको सिपेजको अडिसन लिँदा 8000वटा आएको थियो कि, त्यो इमेजिन नै गरेको थिएन नेपालमा 8000वटा अडिसन ऱ्यापरहरूको आउला।
वाउ,
यति राम्रो राम्रोको आयो, यति राम्रो राम्रो आयो कि त्यो सोच्दै नसोच्ने।
ट्यालेन्ट।
त्यो हेर्दाखेरि त्यो कस्तो हाम्रो यो एउटा बानी छ नि मान्छेलाई हेरेर जज गर्ने होइन, अपत्यारित मान्छेहरूले कस्तो कस्तो गरेछन् क्या। तपाईँको त्यहाँबाट फिजिकल अडिसनमाबाट को लागि चाहिँ 600वटा सेलेक्ट गरेर त्यहाँबाट 100वटामा झाऱ्यो। अब यो माघको एन्डमा हुन्छ कि फागुनको फर्स्ट विकदेखि आउँछ। त्यो हेरेर थाहा भयो क्या ट्यालेन्टहरू। अघि तपाईँले भन्नुभयो जस्तो यो थन्किएर बसेको होइन, जुनले अपर्च्युनिटी नपाएको, यो हरेक फिल्डमा छ नि त यस्तो अपर्च्युनिटी नपाउने कुराहरू होइन। तपाईँको यतिसम्म पनि छ कि इन्डियामा लेबर काम गरिरहेको मान्छे उताबाट बिदा लिएर आएर अडिसन दिएको, पास भयो भने चाहिँ म 5000 पठाइदिन्छु है उताबाट भनेर, अनि ए पास भयो भन्दाखेरि 5000 पठाइदिएर अनि आएको मान्छेहरू पनि छ क्या।
यस्तो साथीहरू त अहिले कतिजनाले बसेर सुन्दै हुनुहुन्छ होला विदेशमा, खाडीदेखि लिएर बेलायतसम्म बसेर सुन्दै हुनुहुन्छ होला होइन।
हो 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 हो
ट्यालेन्ट, त्यो र ट्यालेन्टलाई प्रिजर्भ गरेर राख्न सक्नुपर्छ कि होइन।
हो हो
जो जो बाहिर हुनुहुन्छ most probably down the road उहाँहरू त्यहाँ सिप सिकेर आउनुहुन्छ होला भन्ने आशा म जहिले पनि गर्छु कि होइन।
हो हो
होइन ए बाबा, मार्स चन्द्रमा ए के अरे मार्समा पानी खोजेको कसले र एकजना मेटल के अरे बजाउने साथीले खोज्यो, नेपाली साथीले खोज्यो होइन। सो त्यस्तो त्यस्तो ट्यालेन्टहरू पनि लुजेन्द्र ओझा धेरै अहिले बसेर सुन्दै पनि हुनुहुन्छ होला होइन।
लुजेन्द्र ओझा भन्ने।
र ट्यालेन्ट छ नि हाम्रोमा। ए बाई the way के हुँदैछ नेपालको सिपेज
हो भइरहेछ। यो बिचमा चाहिँ तपाईँको 100जना सेलेक्ट भएकोमा चाहिँ लगभग 40-50जनालाई कोभिड भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति हल्ट भयो, तर हुन्छ।
कुन टिभीमा आउँदैछ यो?
यो चाहिँ इमेज एचडीमा, इमेज च्यानलमा आउँछ, ओएसआर डिजिटलमा आउँछ। अनि जस राम्रो रेस्पोन्स भएको छ यसको, राम्रो।
गिरीश आफू अनि मानस मैले मिलाएँ नि होइन, तिनजना हो नि होइन।
यस हजुर हो।
अर्को
अरू मेन्टरहरू हुनुहुन्छ हाम्रो मिस्टर डी, G12, डेजेन, कविजी।
यो एक थोक चाहिँ म यसमा भनिहाल्छु है होइन, हामीले जति कुरा गऱ्यौँ नि होइन, कारण नहुनुहोस् कि जसले गरे पनि भयो होइन, म चाहिँ त्यसरी लिन्छु होइन, जसले गरे पनि भयो तर हुनु चाहिँ पऱ्यो कि होइन, किनभने यो सबै भविष्यको लागि कुरा गरेर हो कि हामीले होइन त, होइन त।
हजुर हजुर हो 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 हो
What would you like to go ahead and say to everybody, Balen, right at the end?
हजुर हजुर।
सबैजनालाई के भन्नु मन छ right at the end? Anything that you'd like to say to everybody?
अब मैले सधैँ भन्ने, सबै ठाउँमा भन्ने, तर भनिरहन्छु अझै पनि। भन्ने कुरा चाहिँ के हो भन्ने, जिन्दगीभरि भन्ने कुरा भनेको मान्छे चाहिँ असल बन्न सिक्नुपर्छ कि सबभन्दा सुरुमा।
जिन्दगीभर भन्ने हो।
मान्छे असल भएपछि सबै चिज ठिक हुन्छ होइन। हामीले पढाइलाई व्यवस्था गर्नु हुँदैन। हामीले जहिले पनि भन्छौँ नि अब पढ्नै पर्छ र भनेर भन्छ नि, पढ्नुपर्छ। त्यो पढाइ भनेको फेरि मैले डिग्री भन्न खोजेको होइन है, पढ्नु चाहिँ पर्छ, मान्छेले एक्सपिरियन्स लिनुपर्छ, मान्छेले आफूलाई मनपर्ने काम गर्नुपर्छ, आफूलाई मनपर्ने कामलाई अझै डेभलप, अझै निखार्नलाई त्यसको ट्रेनिङहरू लिनुपर्छ। मान्छे असल भएर काम गर्यो भने सबैले यहाँ अपर्च्युनिटी जति पनि छ होइन, सबैको लागि छ क्या, युथको लागि छ, महिलाहरूको लागि छ। जस्तै महिलाहरूको लागि हामीले जुन यो रोजगारी गर्न सकिन्छ नि ट्रेनिङहरू दिएर, तपाईँको ह्यान्डिक्राफ्टको, अचारको, त्यत्तिकै फ्री बसेको मान्छेहरू, उहाँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि मसँग डिग्री छैन त्यही भएर म अफिस जाँदिनँ। उहाँहरूलाई त ट्रेन गरेर उहाँहरूको लागि छुट्टै एउटा संस्था जस्तो खोलेर तपाईँको यो ठुल्ठुला छन् नि बिग मार्टहरू, भाटभटेनी, उहाँहरूको सिएसआरको रूपमा चाहिँ यति स्क्वायर मिटर चाहिँ यहाँको लोकल प्रोडक्टलाई राखिदिए है, यहाँको लोकल प्रडक्ट सोकेस गर्नलाई चाहिँ यति स्क्वायर मिटर यति स्पेस चाहिँ राखिदियो भने त्यो उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले ट्रेन गर्नु।
भाटभटेनीले मेड इन नेपाल भनेर राखेको पनि थियो।
अनि यो त बेच्न सकियो नि त त्यहाँ। भनेको त यहाँ त रोजगारी त सबैलाई दिन सकिन्छ क्या, डिग्री नै चाहिँदैन नि त, मान्छे सबै लेभलको मान्छे ट्रेन हुन सकिन्छ नि त। किनभने यो ट्रेनिङ हो क्या, हामी डिग्री र पढाइमा झुकिन्छौँ क्या, पढ्नु चाहिँ पऱ्यो क्या। अब त्यो सबै चिजको लागि एउटा एक्सपिरियन्स, एउटा ज्ञान, एउटा ऊ चाहिन्छ। ज्ञान चाहिँ सधैँ आफू खाली भएर लिनुपर्छ, आफू भरिएर लियो भने कहिले पनि त्यो ज्ञान लिन सकिँदैन। ज्ञान लिने बेलामा चाहिँ आफू खाली हुनु पऱ्यो, मान्छेहरू असल बन्नु पऱ्यो, यही कुरा हो।
डेफिनेटली।